डढेलोको धुवाँले ढाकिँदै देश, माडीदेखि विभिन्न जिल्लासम्म जनजीवन सङ्कटमा। माडीका विभिन्न सामुदायिक वन तथा चितवन राष्ट्रिय निकुञ्ज आसपास फैलिएको डढेलोले माडी क्षेत्र यति बेला धुवाँले ढाकिएको छ। सोमेश्वर मध्यवर्ती सामुदायिक वनसहित अन्य क्षेत्रमा लागेको आगोका कारण वातावरण धुम्मिएको छ र स्थानीयवासीको दैनिक प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। तर यो समस्या केवल माडीमा मात्र सीमित छैन। चितवन जिल्ला मात्र नभई देशका विभिन्न जिल्लामा वन क्षेत्रमा लगाइएको डढेलोबाट निस्किएको धुवाँले व्यापक रूपमा जनजीवन प्रभावित पारेको छ। धुवालोका कारण सडकमा हिन्डुल गर्न कठिन, सवारी आवागमन प्रभावित, विद्यालय तथा बाहिरी कामकाजमा अवरोध सिर्जना भएको छ। खुला आकाशमुनि श्रम गर्ने मजदुरदेखि विद्यार्थी र वृद्ध वृद्धासम्म सबै वर्ग यसबाट प्रत्यक्ष असरमा परेका छन्। डढेलोबाट निस्कने कार्बन डाइअक्साइड, नाइट्रोजन अक्साइड र सूक्ष्म कणीय पदार्थले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ। आँखा पोल्ने, चिलाउने, रातो हुने, आँसु आउने जस्ता समस्या बढिरहेका छन् भने दम, एलर्जी र श्वास प्रश्वास सम्बन्धी रोग भएका बिरामीका लागि जोखिम झन बढेको छ। दीर्घकालीन रूपमा यस्तो प्रदूषणले फोक्सो, मुटु तथा समग्र स्वास्थ्यमा गम्भीर असर पार्ने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा सतर्कता अपनाउनु आवश्यक छ। सकेसम्म घरभित्रै बस्ने, झ्याल ढोका बन्द राख्ने, मास्क प्रयोग गर्ने र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने। स्वास्थ्य समस्या देखिएमा तुरन्त चिकित्सकसँग परामर्श लिनु उपयुक्त हुन्छ। वन डढेलो नियन्त्रण र रोकथामका लागि सरकारी निकायको सक्रियता अपरिहार्य भए पनि केवल सरकारको भरमा मात्र यो समस्या समाधान सम्भव छैन। वन क्षेत्रमा जथाभावी आगो लगाउने प्रवृत्ति रोक्नु, सचेतना फैलाउनु, सामुदायिक वन उपभोक्ता समूहलाई सक्रिय बनाउनु र प्रत्येक नागरिकले जिम्मेवार व्यवहार देखाउनु उत्तिकै आवश्यक छ। स्थानीय समुदायको सहकार्य र सजगता बिना डढेलो नियन्त्रण सम्भव हुँदैन। डढेलोले वातावरण, जैविक विविधता र मानव जीवनमा गम्भीर असर पारिरहेको यो अवस्थाबीच अन्तत एउटा गम्भीर प्रश्न उब्जिन्छ। डढेलो नियन्त्रणमा सम्बन्धित निकायको भूमिकाले मात्र सम्भव छ या नागरिकको पनि प्रत्यक्ष सहभागिता हुनुपर्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्।